ल साथीहरू, सबैलाई नमस्कार। अनि अब हामीहरूले यसको पार्ट 2 आइहालेको छौँ, जो चाहिँ ट्रिगोनोमेट्री क्लास 10 छ। र खास गरेर हामीहरूले फर्स्ट पार्टमा यसको इम्पोर्टेन्ट फर्मुलाहरू र फर्मुलाहरू कसरी डिराइभ्ड भएको छ मल्टिपल्स एङ्गल्सको, त्योहरू सिक्यो हैन। अब हामीहरूले यसका अब एक्सर्साइजतिर गइरहेको छौँ र एक्सर्साइज के छ, एक्सर्साइज 9.1 हैन। अब 9.1 मा फर्स्ट नम्बरमा चाहिरहेको छ define multiple angle with an example. ठिक, वनको ए नम्बरमा के सोधेको छ भने define multiple angle with an example. Multiple एङ्गलको example, जस्तै यो कुरा मैले चाहिँ फर्स्ट पार्टमा नै पनि रिपिट गरेको थियो कि मानिलिनुहोस् कि let A be any angle, जुन चाहिँ हामीहरूको बुकमा मेन्सन गरेको छ, then 2A, 3A, 4A etc are called multiple angle, are ठीक etc are called multiple angles। यिनीहरू के भइहाल्यो, मल्टिपल्स एङ्गल भइहाल्छ हैन। जस्तै इक्जाम्पलमा sin 2A sin 3A को। ठिक, अब यसमा ध्यान दिएर क्वेसन हेर्नुहोस् कि हामीहरूको एक्सर्साइज 9.1 मा के दिएको छ, भेरी सर्ट एन्सर क्वेसन। त तपाईहरूलाई मात्र फर्मुला लेख्नु होला छ हैन। जस्तै इक्जाम्पलको लागि म एउटा हेराइदिन्छु, त्यसपछि हामीहरू अगाडि गर्ने हैन। वनको बीमा के भनेको छ, sin 2A in the term of sin theta, cos theta and tan theta। हेर्नु त sin 2 theta, त अब भन्छ sin 2 थीटाको जति पनि भेल्यु हुनु पर्यो sin थिटामा हुनु पर्यो, cos थिटामा या tan थिटामा। हेर्नु त sin 2 थिटाको साइडमा म फर्मुला राखिदिन्छु हैन, फर्मुलाबाट हेरेर झन् बुझ्नमा सिम्पल हुन्छ। र तपाईहरूले खास गरेर के गर्नु, फर्मुला याद गर्नुहोस्, किनभने trigonometry the backbone of trigonometry is the formula। यदि फर्मुला थाहा छैन भने तपाईहरू कहिले पनि त्रिकोणमिति सल्भ गर्न सक्नुहुन्न। यो फर्स्ट स्टेप छ फर्मुला। त sin 2 थिटाको फर्मुला के छ, 2 sin theta into cos theta। हामीहरू के को टर्ममा चेन्ज गरिरहेको छौँ, sin थिटाको, तर यो के छ cos theta. हेर्नुहोस् त 2 sin theta. अब ध्यान दिनुहोस्, 8-9 क्लासमा एउटा फर्मुला हामीहरू पढेको छौँ, एउटा relation sin square theta plus cos square theta equals to 1। त त्यही फर्मुलाबाट हामीहरूले cos स्क्वायरको सट्टामा 1 माइनस sin square theta. अब मैले के गर्यो, sin 2 थिटालाई केमा चेन्ज गरिदियो, पुरा sin थिटामा। हेर्नु यहाँ पनि sin theta छ, यहाँ पनि sin theta छ। त मैले sin 2 थिटालाई in the term of sin थिटामा change गरिदियो। फेरि भनिरहेको छ कि sin 2 थिटालाई cos थिटाको टर्ममा चेन्ज गर्नु, त यसको सट्टामा यो फर्मुला हामीहरू लाति पुट गर्छौँ। इक्जाम्पलमा हेर्नुहोस्, sin 2 theta equals to 2 sin theta into cos theta, जुन हामीहरूको फर्मुला छ। अब हेर्नुहोस् 2, अब यसलाई हामीहरू चेन्ज गर्नु छौँ, हेर्नु त 1 minus cos square theta into cos theta। त अब हामीहरू के गर्यो, sin 2 थिटालाई के को टर्ममा चेन्ज गर्यो, cos theta। यहाँ पनि छ cos theta, यहाँ पनि छ हैन। त्यस्तै भनिरहेको छ हामीहरूलाई। अब थर्ड नम्बरमा ठिक sin 2 थिटालाई के को रूपमा चेन्ज गर्नु छ, टेनको रूपमा चेन्ज गर्नु छ। हेर्नुहोस् त फर्मुला के ठिक छ, फर्मुला यो sin थिटाको sin theta, अब टेनको रूपमा चेन्ज गर्नु छ त हामीहरूलाई एउटा फर्मुलै दिइहालेको छ, ठिक, मात्र हामीलाई त्यो फर्मुला लेख्नु छ। कसरी आयो त्यो हेराउन जरुरी छैन, किनभने भेरी सर्ट एन्सर क्वेसन छ। त sin 2 थिटाको टेनमा फर्मुला के छ, 2 tan theta into 1 plus tan square theta। त अलरेडी हामीहरूको रिलेसन दिएको छ, त देखते हामीलाई रिलेसन लेख्नु दिनु छ, ठिक, यसलाई डिराइभ गर्नु हामीहरूलाई छैन। सोधेको हुन्छ तब गर्नुहोस्, सोधेको छैन भने नगर्नुहोस्। यस्तै दिएको छ त्यो सी नम्बरमा अब हामीहरू गर्नेछौँ। खास गरेर यो चाहिँ सिम्पल हो, ठिक, बढी यसमा दिक्कत छैन। अब हेर्नुहोस् वनको सी नम्बरमा चाहिँ के भनेको छ, express cos 2 theta in the term of sin theta, cos theta and tan theta। त सबको फर्मुला जस्तै बुकमा हेराइदिन्छु हैन, तपाईहरूलाई के लेख्नु छ। त cos थिटाको एउटा त साइनमा छ अलरेडी छ, त त्यो भइहाल्यो साइनमा, कोसमा पनि छ, टेनमा पनि छ। त मात्र जुन तीनवटा फर्मुला दिएको छ त्यो मात्र फर्मुला लेखिदिनु छ। इक्जाम्पलमा हेर्नुहोस्, वनको सी cos 2 theta, त्यो एउटा के छ 1 minus 2 sin square theta, हेर्नुहोस् यो साइनमा भइहाल्यो, ठिक, फेरि cos 2 थीटालाई कसमा लैजानु छ त 2 cos square theta minus 1, यो भइहाल्यो कसमा। अब टेनमा हेर्नुहोस् त, cos 2 थीटाको हैन, सरी ल cos 2 थीटाको टेनमा के फर्मुला छ, 1 minus tan square theta by 1 plus tan square theta. ठिक, त अब हेर्नुहोस् यसलाई साइन टर्ममा कन्भर्ट गरिदियो कसमा र यो टेनमा भइहाल्यो। यस्तै भनेको छ cos 2 थीटालाई कटमा, त cos 2 थीटाको कटमा जुन फर्मुला छ नि हामीहरूलाई त्यो भन्छ फर्मुला लेख्नको लागि। ठिक, त जुन अलरेडी हामीहरूले अगाडि नै सल्भ गरेको थियो त्यही फर्मुला, त त्यो cot square theta minus 1, 1 plus cot square theta, त यसको सी नम्बर डी नम्बरमा हामीलाई त्यही लेखिदिनु छ। अब टूमा जान्छु, सो साइन 3 थीटाको साइन थीटामा, ठिक, त साइन 3 थीटाको हामीहरूको साइनमा के फर्मुला छ, 3 sine theta minus 4 sine cube theta, त्यो लेखिदिनु छ। Express cos 3 theta in the term of cos theta, हामी त टूको अब हेराइरहेको छु, टूको पनि सिम्पल छ मात्र फर्मुला भन्छ लेख्नको लागि हैन। त साइन 3 थीटा, त 3 sine theta into sine के हो, सरी के यहाँ एकछिन ल सरी यहाँ 3 sine theta minus 4 sine 3 theta, ठिक, यो भइहाल्यो। अब यस्तै के भनेको छ cos 3 थीटालाई कसमा बी नम्बरमा cos 3 theta, त cos 3 थीटाको के दिएको छ हामीहरू फर्मुला, त 3 sine theta minus sorry 3 sine set 4 cos 3 theta minus 3 cos theta, यहाँ फर्मुलालाई उल्टा भएको छैन। अब फेरि दिएको छ टेन थीटालाई गर्न, टेन 3 थीटाको टेनमा सी नम्बरमा टेन 3 थीटा, त टेन 3 थीटाको थियो 3 tan theta minus tan cube theta by 1 minus 3 tan square theta, त्यो भयो टेन 3 थीटाको हामीहरूले केमा चेन्ज गरिदियो, टेनमा चेन्ज गरिदियो हैन। अब फेरि यहाँ एउटा आइरहेको छ डी नम्बरको क्वेसन, यो डी नम्बरको क्वेसन चाहिँ बेलुकै टाइपको छ, अब यसमा हामीहरू हेर्नेछौँ। ठिक छ, डी नम्बर के भनेको छ, tan theta in the term of sine 2 theta cos 2 थीटालाई change गर्नु छ, tan theta in the term of tan थीटालाई change गर्नु साइन 2 थीटाको टर्ममा र cos 2 थीटाको टर्ममा हामीलाई चेन्ज गर्नु छ। त हेर्नुहोस् त टेन थीटा, त टेन थीटाको हामीलाई सबभन्दा सिम्पल फर्मुला के थाहा छ भने रेसियोवाला sine theta by cos theta. अब हामीलाई के भन्छ, माथि साइन 2 थीटा ल्याउनु छ र तल cos 2 theta ल्याउनु छ। त अब मैले यसलाई के गर्यो, तल माथि 2 sine theta into cos theta, त माथि मैले के एड गरेँ 2 र cos theta, त तल पनि हेर्नुहोस् एउटा cos theta यो बेला अगाडिदेखि थियो, माथिमा 2, यो भइहाल्यो cos थीटाको cos theta. ठिक, अब ध्यान दिनुहोस् एक स्टेप म अझै यसलाई गरिरहेछु। त 2 sine theta cos theta एकछिन यतै रहन दिनुहोस्, यो के होला 2 cos square theta, 2 cos square theta. अब ध्यान दिएर अगर हेर्नुहुन्छ होइन, त हामीहरूलाई यो फर्मुला छ, यो फर्मुला अब रिभिजन गर्नुहोस्, चाहे बनाइराख्नुहुन्छ तपाईँहरू साइडमा फर्मुला पनि लेख्नुहोस् या माथि हुन्छ त्यहाँ, त्यसबाट कन्फिडेन्ट बिल्डअप हुन्छ केले रिभिजन गर्न बेला टाइममा। ठिक, cos 2 थीटाको कसमा के फर्मुला छ भने cos 2 theta equals to 2 cos square theta minus 1, यो हाम्रो फर्मुला छ। अब हेर्नुहोस् यो फर्मुलाबाट 2 cos square theta minus 1, हेर्नु त cos 2 theta minus 1 equals to 2 cos square theta. ठिक, अब हेर्नु के भइहाल्यो, सरी यो माइनस यता यो के भइहाल्यो प्लस। ठिक, त cos 2 theta plus 1 equals to 2 cos square theta. अब हेर्नु त 2 sin theta into cos theta को भ्यालु हामीले के लेखिदियो sin 2 theta, 2 cos square theta को सट्टामा मैले के लेखिदियो cos 2 theta plus 1। त अब हेर्नुहोस् देयरफोर त tan theta, त tan theta equals to के भयो sin 2 theta Cos 2 theta plus 1। ठिक, I hope कि तपाईहरुलाई बुझ्नमा आएको होला। त्यस्तो छ भने थर्ड पार्ट हामीहरू छिट्टै नै विकली नै अपलोड गर्न कोसिस गर्छु। तब तकको लागि धन्यवाद। यदि बुझ्नमा केही डाउट छ भने तल कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोदेखि सुधार्न कोसिस गर्छु। ल, टेक केयर।